यस्तो अवस्थामा झुक्किएरपनि चुकन्दर खाए मृत्युको मुखमा पुर्याउँछ। आखिर कुन कुन अवस्था छन् त? आउनुहोस् पूरा भिडियो हेर्नुहोस्। हाम्रो शरीरमा आफै रोग आउँदैन, हाम्रो खानपानका माध्यमबाट नै रोग प्रवेश गर्ने हो। कुन खानेकुरा कुन बेला खाने र कुन बेला नखाने भन्ने नजान्दा हामीले दुःख पाइरहेका हुन्छौँ। आज स्वास्थ्यका लागि लाभदायक चुकन्दरका बारेमा कुरा गर्न गइरहेका छौँ। चुकन्दर सेवन निकै फाइदाजनक मानिन्छ। धेरैजसो मानिस सब्जी, सलाद वा जुनसुकै रूपमा यसलाई खानामा प्रवेश गर्ने गर्छन्। चुकन्दरले शरीरमा रगतको कमी हुन दिँदैन र विभिन्न प्रकारको फाइदा पुर्याउँछ। तर केही स्वास्थ्य समस्या भएको अवस्थामा यसलाई बिर्सेर पनि खानु हुँदैन, नभए यसले हानि मात्र होइन मृत्युको मुखमा पुर्याउँछ, जुन यहाँ जान्नुहोस्। कम रक्तचापमा नखानुहोस्। मानिसको रक्तचाप तलमाथि भइरहेको हुन्छ। रक्तचाप कम हुँदा चुकन्दरको सेवन गर्नु हुँदैन। उच्च रक्तचापमा तपाईँ यसलाई खान सक्नुहुन्छ, तर कम हुँदा नखाएकै राम्रो। चुकन्दरले रक्तचापलाई कम गर्ने भएकाले यस्तो गर्न सुझाइएको हो। गर्भवती महिलालाई पनि चुकन्दरको सेवन नगर्न सल्लाह दिइन्छ। यसको अत्यधिक मात्रा गर्भवती महिलाका लागि खतराजनक हुन सक्छ। मृगौलामा पत्थरीको समस्या छ भने चुकन्दर खाँदा तपाईलाई हानि हुनेछ। यसले पत्थरीलाई बढाउने काम गर्छ। चुकन्दरले आइरनको कमी पूर्ति त गर्छ, तर यसमा अक्सलेटको मात्रा अत्यधिक हुन्छ। अक्सलेटको सेवन अत्यधिक गर्दा मृगौलामा पत्थरीको समस्या बढ्ने गर्छ। जसलाई पहिले नै पत्थरीको समस्या छ, चुकन्दरको सेवनले यो समस्या बढाउन सक्छ। हुन सक्छ एलर्जी। चुकन्दरमा भिटामिन, एन्टिअक्सिडेन्ट, फाइटोन्युट्रिएन्ट्स, पोलिफिनोल्स र डाइट्री फाइबर सहित विभिन्न पोषक तत्त्व पाइन्छन्, तर यसका कारण केही मानिसहरूलाई एलर्जी पनि हुन सक्छ। यसले छालामा डाबर आउने समस्या निम्तिन सक्छ। चुकन्दर खाएपछि कुनै पनि प्रकारको एलर्जी वा छालामा डाबरदेखि यसको सेवन बन्द गरेर डाक्टरको सल्लाह लिनुपर्छ। ब्लड सुगरको स्तर बढाउन सक्छ। चुकन्दरको सेवन गर्दा ब्लड सुगरको स्तर बढ्न सक्छ। जसलाई मधुमेहको समस्या छ उनीहरूले चुकन्दरको सेवन बिर्सेर पनि गर्नु हुँदैन। यसको ग्लाइमेक्स इन्डेक्स बढी हुन्छ, जसले तपाईलाई हानि गर्न सक्छ। कलेजोलाई क्षति। चुकन्दरको अत्यधिक सेवनले कलेजोलाई क्षति पुर्याउन सक्छ। चुकन्दरमा कपर, आइरन, फस्फोरस, म्याग्नेसियमको उच्च मात्रा हुन्छ। यो तपाईका लागि फाइदाजनक त हुन्छ, तर यसको अत्यधिक सेवनले यी सबै कुरा कलेजोमा गएर जम्मा हुन थाल्छन्। यसले कलेजोलाई क्षति पुर्याउँछ।